दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एउटा आजको यो शान्ति सुरक्षाको विषयलाई लिएर पूर्व एआइजी, साथसाथै उहाँ आम सञ्चारको धुरन्धर विद्यार्थी पनि हुनुहुन्छ, नेपाल प्रहरीको पूर्व प्रवक्ता पनि हुनुहुन्छ, सञ्चार क्षेत्र उहाँको विशेष हो, टेकप्रसाद राई। उहाँसँग आज हामीले खास गरी नेपालको शान्ति सुरक्षाको सवाललाई केन्द्रबिन्दुमा राखेर खासै हामी त्यति बरु राजनीतितिर जाँदैनौँ। शान्ति सुरक्षाको सवाल र यो जेनजी मुभमेन्टले ल्याएको दृश्य परिदृश्य, साथसाथै हिजो मात्र नेपाल प्रहरीको नेतृत्व परिवर्तन भएको विषयले कस्तो अर्थ राख्छ भन्ने उहाँसँग मेरो जिज्ञासा रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
सुरुमा विषय हिजो मात्रै चाहिँ नेपाल प्रहरीको नेतृत्व चेन्ज भयो नि, त्यसले चाहिँ कति अर्थ राख्छ या सङ्गठन त हो आफ्नै कोर्समा जान्छ, त्यसले कुनै चाहिँ खासै त्यस्तो डिफ्रेन्स हुन्न, के हुन्छ?
यो लेगेसीका आधारमा हेर्ने हो भने र ऐन कानुनका आधारमा हेर्ने हो भने त खासै असर त पर्दैन, किनभने नेपाल प्रहरी एउटा स्टेटको पोलिसी भित्र त्यो गाइडेन्सभित्र चाहिँ परिचालित हुने हो र ऐन कानुनले चाहिँ त्यसलाई निर्दिष्ट गर्ने हो।
हजुर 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 हजुर
तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो लिडरसिपले
हजुर
कमान्डसिपको कुराहरू पनि आउँछ कि यो हाम्रो जस्तो फौजी सेमी फौजी होइन अर्गनाइजेसनमा र केही न केही चाहिँ त्यसले फरक पार्छ।
हजुर हजुर हजुर। यो मैले किन सोधेको भन्दाखेरि उहाँको अघिल्लो होइन इमिडिएट पास्टको चाहिँ छोटो अवधि थियो।
हजुर,
अब मेरो जाने बेला एक्जिट हुने बेला के गर्ने भनेर त्यो अलमलले पनि केही नभइरहेको र चाहिँ नयाँ इन्ट्री भए पछाडि चाहिँ केही डिफ्रेन्स हुने पनि हुन्छ प्राय होइन। अनि त्यस कारणले चाहिँ त्यसले केही अर्थ त राख्ला नि भनेर मैले अलिकति यसमा थप।
होइन, अर्थ त लाग्छ। मैले अघि पनि भने एउटा ऐन कानुनले निर्दिष्ट गर्ने कुराहरू हो। त्यस कारणले फेरि नेपाल प्रहरी ठुलो होइन सङ्गठन पनि हो होइन, गाउँ गाउँसम्म फैलिएको चाहिँ सङ्गठन हो यो होइन।
हजुर
त्यो हिसाबले हेर्दाखेरि र यसको धेरै सेक्टरहरू छ, त्यस्तो कति कुराहरू चाहिँ ऐन कानुनले निर्दिष्ट नगरेको पनि हुन्छ।
हजुर हजुर।
त्यसमा सङ्गठन प्रमुख भनेको चाहिँ एउटा लिडरसिप पनि हो, अभिभावक हो। त्यस कारणले चाहिँ नि व्यक्ति पछि केही कुराहरू चाहिँ आफ्नो सोचहरू हुन्छ होइन, केही कुरा लागू गर्ने सोच्ने चाहिँ नि सोचेको हुन्छ। त्यस कारणले चाहिँ यसमा नेतृत्व चेन्जले पनि फरक चाहिँ पार्छ केही।
यो 2 महिनाको बिचको राजनीतिक परिदृश्य अनि खास गरी त्यसैलाई कसैले आन्दोलन भने, कसैले विद्रोह भने, म कसैले त क्रान्ति पनि भन्ला, कसैले चाहिँ यसलाई यो अराजकता पनि भने भन्ला, आफ्नो कुरा। त्यो चाहिँ त्यसको क्यालिब्रेसन वा स्केलिङ चाहिँ के हुन्छ र यो घटना भन्दा बित्तिकै सुरुमा यहाँको माइन्डमा चाहिँ प्ले हुने कुरा के हो?
पहिलो कुरा त कस्तो भने यसलाई चाहिँ नि कुन पर्सपेक्टिभले हेर्ने भन्ने कुराहरू हो होइन। त्यस कारणले सेक्युरिटी पर्सपेक्टिभले हेर्ने कि पोलिटिकल पर्सपेक्टिभले हेर्ने कि होइन, त्यसको त्यसलाई हेर्ने दृष्टिकोणमा भर पर्छ यो चाहिँ।
हजुर
जस्तै त्यसलाई अब सेक्युरिटीको डिफ्रेन्ट चाहिँ एङ्गलहरू छ होइन, एउटा अर्गनाइज क्राइमहरू होला, त्यसलाई हेर्ने चाहिँ नर्मल क्राइमहरू होला, त्यसै तपाईँ टेरोरिजमको पर्सपेक्टिभले हेर्ने कुराहरू होला होइन।
हजुर।
त्यो सेक्युरिटी पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ त्यो एउटा देखिन्छ भने अब पोलिटिकल पर्सपेक्टिभले हेर्दाखेरि होइन त्यो चाहिँ नि आन्दोलन भन्ला कसैले होइन, कसैले विद्रोह भन्ला होइन, कसैले यो रिजिम चेन्ज भन्ला होइन, त्यो आफ्नो पर्सपेक्टिभले चाहिँ हेर्ने कुराहरू हो क्या यो। तर सेक्युरिटी पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ एउटा चाहिँ
अब अहिले हामी त्यो यो घटनाक्रमले चाहिँ अहिले हामी नेपालको चाहिँ सभ्यता होइन, हामी अथवा हाम्रो अवस्था कहाँनिर छौँ भनेर कसैले सोध्यो भने यहाँले भन्ने कुरा के हुन्छ?
हामी कहाँनिर छौँ भन्दाखेरि पनि मैले चाहिँ कहाँनिर छौँ भन्दाखेरि चाहिँ कस्तो भने हामी आफूले चिनिसकेको छैन रहेछौँ। हामीले देशलाई चाहिँ माया गर्छौँ भन्छौँ, माया गरेको अवस्थाहरू पनि देखिएन होइन। हामी त्यो अवस्थामा रहेछौँ कि मै हुँ, म मात्रै ठिक हो होइन, अरू सबै बेठिक हो भन्ने ठाउँमा छौँ भन्ने देखिन्छ। मेरो चाहिँ यो मेरो आफ्नो एनालाइसिस।
माया गर्नेले के चाहिँ गर्नु पर्थ्यो?
माया गर्नेले मैले भने नि एउटा स्टेटभित्र स्टेट मेकानिजम हुन्छ, आफ्नो भनाइहरू राख्नु पाउनुपर्छ होइन।
हजुर
अनि त्यसलाई पनि चाहिँ नि बोल्ने ठाउँ चाहिँ स्पेसहरू दिनुपर्छ होइन। र जे कुराहरू भयो नि
हजुर
त्यो डिस्ट्रोयले चाहिँ नि भला कति ठाउँमा भन्छ पहिले पहिले के भन्छ नि ध्वंस बिना निर्माण हुँदैन भन्ने एउटा चाहिँ नि पर्सपेक्टिभ थियो होइन।
हजुर
ध्वंस नगरी निर्माण पनि हुन्छ नि होइन, डिस्ट्रक्टिभ मात्रै सबै चिज होइन कि।
हजुर हजुर।
त्यस कारणले चाहिँ नि मलाई लाग्ने चाहिँ हामी चाहिँ अहिले पनि जुन भनौँ न हामीले चाहिँ हेर्ने दृष्टिकोणहरू, हाम्रो फिलोसफी कुराहरू भयो होइन, यो काहीँ न काहीँ हामी चाहिँ बढी चाहिँ नेगेटिभपट्टि नै छौँ कि भन्ने छ।
अब हामी मूल विषयमा जानुभन्दा अगाडि यहाँ चाहिँ को आम सञ्चारको यहाँ व्यक्ति हुनुहुन्छ, यहाँको एकाडेमिक मान्छे पनि हुनुहुन्छ, यहाँको चाहिँ नेपाल प्रहरीको प्रवक्ता पनि भएको मान्छे हुन त यहाँको विशेषता अनुसन्धानको एकदम लामो ऊ छ, त्यसका बावजुद आम सञ्चारसँग यहाँ धेरै कुराले जोडिनु भएको छ। एक्जिट भएको पनि केही समय भइसक्यो, त्यत्रो लगभग सर्वोच्च पदमा पुगेका मान्छे। अनि यो अब यहाँको आफ्नै चाहिँ यो आफ्नो कोर्स चाहिँ लाइफको कोर्स चाहिँ के भइरहेछ, कता जाँदैछ?
एउटा कुरा कस्तो भने हामी 30 वर्ष सेवा गरिसकेपछि हामी सेक्युरिटी क्षेत्रमा काम गऱ्यौँ। सेक्युरिटीमा स्पेसल हामीले भनेपछि इन्टरनल सेक्युरिटी होइन। अनि हाम्रो चाहिँ अनि अध्ययन भनौँ पनि अनि एक्सपिरियन्स पनि सबैभन्दा बढी त्यही हो। त्यस कारणले चाहिँ नि अब हाम्रो भनौँ न मलाई चाहिँ म चाहिँ आफ्नै सामान्य नै दिनचर्यामै बितिरहेको छ।
हजुर।
अनि यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरा चाहिँ खासै छैन हेर्नुहोस्।
अनि यो भन्नु खोजेको यहाँले अब चाहिँ राजनीतिमै हो चाहिँ आउने भएर चाहिँ न्युट्रल बस्नु भएको हो कि होइन, नभए त कतै केही चाहिँ छ नि अर्को केही चाहिँ मा होइन सिफ्ट भइहाल्ने प्रायः चाहिँ परम्परा हुन्छ, के छ भनेर?
होइन, कस्तो हुन्छ भने प्रहरीमा जारी खाइसकेपछि प्रहरीले सबैभन्दा बढी राजनीति प्रहरीले बुझ्नुपर्ने हुँदो रहेछ। तर हामी चाहिँ नि 30 वर्षको एउटा हाम्रो आफ्नो कल्चर हुन्छ, पोलिटिक्सको आफ्नो कल्चर हुन्छ होइन। कतिलाई त्यहाँ सुट गर्ला, कतिलाई सुट नगर्ला। तर के भने पोलिटिक्समा चाहिँ नि हाम्रो चाहिँ नि रुचि, पोलिटिक्स गर्ने भन्दा पनि पोलिटिक्सले बुझ्ने रुचि चाहिँ रहन्छ, त्यो चाहिँ रहेको छ।
हजुर हजुर। अहिले यो अहिलेको अब हाम्रो मूल विषयमा सबभन्दा टड्कारो विषय चाहिँ नेपाली समाज अहिले चाहिँ असुरक्षाले आक्रान्त भएको छ। अब चाहिँ राजनीतिक पार्टीहरूले पनि चाहिँ आफ्नो कुरामा मात्र अल्मलिएको कुरा रुमल्लिएको अझ अनि ठ्याक्कै केही गर्न नसकेको, हामी छौँ है नागरिकसँग भनेर चाहिँ अब चाहिँ मोबिलाइज चाहिँ नगरेको आफ्ना चाहिँ मान्छेहरूलाई होइन चाहिँ यहाँले शान्ति सुरक्षाको यो विषयको कुरा गर्दाखेरि चाहिँ एउटा जिम्मेवार ठाउँको पनि मान्छे भएको हुनाले नेपाली समाजलाई के भन्नुहुन्छ?
कहिलेकाहीँ ठ्याक्कै हेर्दाखेरि जस्तो चाहिँ नि अस्तिको आन्दोलनले बिचमा कतै सेक्युरिटी ग्याप भएको हो कि, सेक्युरिटी भन्दै नभएको भन्ने कोही भन्ने चाहिँ नि स्टेट पनि नआएको हो कि भन्ने चाहिँ नि देखियो। तर त्यस्तो अवस्थाहरू होइन। हाम्रोमा इन्टिग्रेटेड सेक्युरिटी होइन अहिलेको हाम्रो चाहिँ उहरू छ, अङ्गहरू छ, त्यसले चाहिँ गरि नै रहेको छ। तर कहिलेकाहीँ आम जनतामा एउटा चाहिँ पब्लिक भएर हेर्दाखेरि होइन प्रहरी कार्यालयहरू छैन, सुरुमा जाने त त्यही हो होइन, प्रहरीहरू देखिँदैन भनेको ठाउँमा चाहिँ प्रहरीहरू पुगेको हुँदैन भन्ने त्यो हुँदाखेरि कता कता चाहिँ पब्लिक सेक्युरिटीमा त अहिले कम्युनिटी बेसमा जाने पनि हो कि भन्ने, आफ्नो सुरक्षा त आफै गर्नुपर्ने रहेछ भन्ने चाहिँ नि एउटा कता कता देखिन्छ, पब्लिकमा देखिन्छ।
हजुर। हजुर।
र कहिलेकाहीँ यस्तो हुँदो रहेछ भन्ने पनि भान चाहिँ छ।
त्यो आवश्यकता पनि हो र यो कुरा ठिक पनि हो, कम्युनिटीमा जानुपर्ने भन्ने यहाँको आफ्नै निजी विचार चाहिँ के छ?
होइन, पहिलो कुरा त हामीले स्टेट मेकानिजमहरूलाई होइन रेजिम टु रेजिम चेन्ज हुँदाखेरि जुन परिवर्तनहरू भयो नि, त्यसमा चाहिँ नि जुन सेक्युरिटीको चाहिँ नि जुनलाई हामीले कसरी हेऱ्यौँ त, त्यसलाई कसरी प्रयोग गरियो त, मुख्य कुरो चाहिँ यो हो कि होइन।
हजुर हजुर। हजुर।
मुख्य कुरो यो हो त। त्यस कारणले चाहिँ नि हामीले जस्तो रोप्यो त्यस्तो फल्ने हो र बिचमा भएको पनि त्यही हो कि
त्यो कम्युनिटीले पनि चाहिँ आफ्नो सुरक्षा मामलामा केही सोच विचार गरे चाहिँ राम्रै कुरा हो भन्ने हो यहाँको,
होइन। त्यो त अब होइन भनौँ न, जस्तो चाहिँ त्यो आवश्यक पनि कहिलेकाहीँ देखिन्छ र आवश्यक पनि हो।
आवश्यक पनि हो।
अहिलेको अवस्थाहरूमा हेर्दाखेरि अहिले हेऱ्यो जहाँ पनि असन्तोष आफू मात्रै ठिक अनि भयो। अनि भर्खरै मात्रै जुन एउटा जुन घटनाहरू भए त्यसमा चाहिँ नि जुन होइन नेपाल प्रहरीको जुन उपस्थिति थियो होइन, नेपाल प्रहरीले जुन गर्नुपर्ने फङ्सनहरू होइन, सेक्युरिटी भन्ने बित्तिकै हाम्रो पब्लिकले बुझ्दा पहिले प्रहरी बुझ्छ नि त। त्यो अवस्थाहरूमा बिचमा त भ्याकेन्ट हो नि, त्यो अवस्थामा चाहिँ आफ्नो सम्पत्तिको सुरक्षा, आफ्नो ठाउँको सुरक्षा गर्नको लागि त कम्युनिटी त उठ्नै पर्ने हो, त्यो अवस्था पनि देखियो।
अब यहाँबाट यो सेना र पुलिसमाथि जुन प्रश्न चिन्ह आयो नि, त्यसमा चाहिँ यहाँले चाहिँ यसमाथि के टिप्पणी दिन मिल्छ?
मैले के भने नि सेना पुलिस भनेको एउटा ऐन कानुनमा चल्ने हो होइन, त्यस कारणले चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ नि ऐन कानुनभन्दा नीतिभन्दा माथि राजनीति हुन्छ होइन। ऐन कानुनलाई चाहिँ नि ड्राइभ गर्ने त राजनीति नै हो नि होइन। त्यस कारणले चाहिँ नि यो सेना प्रहरीहरू भनेको चाहिँ नीतिमा चल्ने होइन, माथिको चाहिँ नि पोलिटिकल चाहिँ नि लिडरसिपमा चाहिँ नि चल्ने भन्ने।
हजुर, भनेको केही लिमिटेसन भएर यस्तो भएको हो भन्ने।
अब यसमा चाहिँ धेरै फ्याक्टरहरू छ होइन, एउटा पोलिटिकल फ्याक्टर होला, त्यसमा डिफ्रेन्ट भनौँ, त्यसमा चाहिँ नि मान्छेको असन्तुष्टहरू होला, त्यसलाई चाहिँ अलि छुट्टै बहसको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई।
एउटा म सवाल यहाँलाई चाहिँ गर्न चाहन्छु। एउटा यो जो जेनजी भनेर जसले गर्यो त्यो पक्ष भनेको उनीहरूको माग चाहिँ के थियो भन्दाखेरि सुशासन र भ्रष्टाचारको कुरा। अनि यहाँ चाहिँ कुनै पनि यस्तो घटना हुँदाखेरि त्यसको चाहिँ यस्तो मोमेन्टहरूमा व्यक्ति, नेतृत्व, सङ्घ सङ्गठन हुनुपर्छ, हुन्छ, तर त्यो विषय र चाहिँ सङ्घ सङ्गठन वा नेतृत्व त इन्टिग्रेटेड हुनुपर्छ। यहाँ यो जुन जसले गर्यो त्यो पक्ष मूर्त नभएको कुरा यहाँलाई लाग्छ या यो पक्ष गर्ने पक्ष मूर्त छ भन्ने के लाग्छ यहाँलाई?
गर्ने मैले भने जस्तो चाहिँ नि कुनै
मूर्त या छ या छैन?
मूर्त देखिँदैन, अमूर्त छ
मूर्त देखिँदैन। नम्बर टूमा अब म यहाँ जान चाहन्छु, जसका विरुद्ध गरियो ऊ चाहिँ त्यो जसका विरुद्ध गरियो त्यो चाहिँ मूर्त छ कि छैन? जस्तो कि भनौँ पहिला राज संस्थाका विरुद्ध हुन्थ्यो, जस्तो अहिले लेट चाहिँ केपी ओलीका विरुद्ध भन्यो, केपी ओलीकै विरुद्ध थियो भने पनि केपी ओली गइसकेपछि नि अनि 16 गते र फेरि मङ्सिर 7 भनेर दुर्गा प्रसाईले आन्दोलन गरेपछि त्यही नै एन्ड रहन्छ भन्ने भयो। किनभने यो यसै पनि किस्ताबन्दीमा चलिरहेछ। यदि पार्टीहरूका विरुद्ध थियो भने पार्टीहरूलाई प्रधानमन्त्रीले बोलाएको अवस्था छ, संविधानका विरुद्ध थियो भने त्यो संविधान अन्तर्गतबाट प्रधानमन्त्री बनेको छ, व्यवस्थाका विरुद्ध थियो भने त्यही व्यवस्थाको राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री बनाएको छ। यो चाहिँ जस लक्ष्य कसप्रति लक्षित थियो, गर्ने पक्ष अमूर्त छ, जसका प्रति लक्षित गरियो त्यो लक्षित चाहिँ यसका प्रति भन्ने चाहिँ यहाँको आफ्नो देखाइ छ कि या त्यो पनि अमूर्त छ?
होइन, त्यो त मूर्त छ नि।
त्यो त मूर्त छ।
जसको विरुद्धमा गरियो भने त्यो राज्यको विरुद्धमा गरियो, तत्कालीन राज्य सत्ता जसले सञ्चालन गरिरहेछ त्यसको विरुद्धमा त भएको हो नि त यो त, त्यसो त्यो त मूर्त नै छ
अनि उनीहरू त अहिले त एक्जिट भइसक्यो नि त, अब यो त अब यहाँभन्दा अब
हो। त्यस कारणले चाहिँ नि भनौँ नि, जस्तो कुनै पनि आन्दोलनमा कुनै पनि विद्रोहमा लिडरसिप चाहिँ आवश्यक छ भन्ने हुन्छ नि होइन, पोलिटिकल थ्योरीहरूमा होइन। त्यस कारणले चाहिँ नि यो हिजो स्फूर्त रूपमा होइन राज्य सत्ताको विरुद्धमा आएको होइन विद्रोहलाई अब त्यसलाई चाहिँ नि एउटा चाहिँ नि राम्रो चाहिँ निकासा कतै चाहिँ नि होइन लिडरसिप भएको भए नि त्यसपछि कसले चाहिँ नि नेतृत्व लिने, त्यसपछि को को हुने भन्ने कुराहरू हुन्थ्यो नि। पहिले पहिलेको विद्रोहहरूमा आन्दोलन पछिको चाहिँ नि अवस्थाहरूमा हामीले चाहिँ नि चाहे 46 सालको होस् चाहे चाहिँ 63 पछिको आन्दोलनको चाहिँ नि हेऱ्यौँ होइन, त्यो किसिमले हेर्दाखेरि एउटा चाहिँ सहज रूपमा चाहिँ अगाडि स्टेट बढेको देखिन्थ्यो भने अहिले होइन विभिन्न किसिमको चाहिँ नि समूहहरू होइन, कोही कसलाई चाहिँ बनाउने भनेका छन्, कसले कसलाई बनाउने भनेका छन्, यसरीमा चाहिँ नि अल्मलिएको चाहिँ अवस्थाहरू पनि कता कता देखिन्छ।
हजुर हजुर। अनि यसमा सबैजना हामी आम नेपालीहरूले के भन्छ बानी छ भने सबैको विदेशी षड्यन्त्र छ। यदि विदेशी षड्यन्त्र छ भनेपछि छ भने पनि यसैलाई भनेर चाहिँ कन्फाइन गर्न त सकिन्न, नसकिँदा त्यहाँ पनि त्यो कुरा चाहिँ अमूर्त छ। कोही ठाउँबाट यो अपरेट भएको छ भने तोक्न सकिन्न भने त्यो पनि अमूर्त छ। या यहाँको विचारमा के लाग्छ?
होइन, कहिले कस्तो भने अहिले संसार एउटा चाहिँ गाउँ जस्तो भयो होइन, पहिलेको अवस्था र अहिलेको अवस्थामा अलिकति फरक छ।
हजुर।
अहिले चाहिँ कस्तो भने हामीले जियो पोलिटिक्स भन्छौँ। जियो पोलिटिक्स भनेको चाहिँ नि सुरुमा त हाम्रो चाहिँ नि हामी दक्षिण उत्तर पश्चिम होइन हाम्रो चाहिँ नि छिमेकी राष्ट्रहरू छन् होइन। त्यस कारणले कस्तो भने त्यो हामीले चाहिँ नि डिप्लोमेसी भन्छ नि, हो हाम्रो चाहिँ नि डिप्लोमेसी के छ त र चाहिँ नि विदेशीहरूको चाहिँ चलखेल छ भन्ने छ नि, किन हुन्छ त, कसले गर्दाखेरि हुन्छ त होइन।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ नि यो अमूर्त रूपमा मूर्त रूपमा पनि देखिन्छ, त्यसलाई अमूर्त रूपमा पनि देखिन्छ भनौँ न। त्यसलाई चाहिँ नि अमूर्त रूपमा किनभने मान्छे भन्नु सक्दैन, भन्दैन, नाम भन्दैन, त्यस कारणले चाहिँ अमूर्त भयो। तर काहीँ न काहीँ इन्फ्लुएन्स त छ होइन, संसारभरि नै छ नि, संसारभरि नै एक देशले अर्कोको आफ्नो आफ्नो जुन शक्तिशाली राष्ट्रहरूले आफ्नो प्रभुत्व कायम गराउन त खोज्छ, त्यो स्वाभाविक हो होइन।
हजुर
त्यस कारणले चाहिँ नि यसमा पनि हामीले यो किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो मैले भने हामीभित्रको चाहिँ नि होइन डिप्लोमेसी छैन होइन।
हजुर।
डिप्लोमेसीलाई जुन किसिमले हामीले बुझ्नु पर्थ्यो, परराष्ट्र हुन्छ नि, परराष्ट्र नीतिहरू होइन, यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अब यहाँको आफ्नो दृष्टिकोणमा जुन जिम्मेवार भूमिकामा भएर चाहिँ त्यो आँखाबाट हेरिरहँदा पहिलादेखि नै यो निर्वाचन कतिको पोसिबल छ? यहाँ म 20औंजना मान्छेहरूलाई, राजनीतिकर्मीहरूलाई सोद्धाखेरि उहाँले हुनुपर्छ चाहिँ भन्नुहुन्छ, हुन्छ कि हुन्न? एकजनाले चाहिँ हुन्न, ठोकेरै हुन्न भन्नुभएको छ, नभए हुनपर्छ चाहिँ भन्नुहुन्छ, हुन्छ कि हुन्न भन्दाखेरि उहाँहरू चाहिँ आफैमा कन्फ्युज हुनुहुन्छ। यहाँको चाहिँ यसमा टिप्पणी के हुन्छ?
होइन, अवसरको रूपमा हेर्दाखेरि मैले भनेको असम्भव भन्ने कुरै छैन,
तर पल्ला भारी के को होला?
हुन्छ।
है?
मैले भने तपाईँको सेक्युरिटी पर्सपेक्टिभले हेर्दाखेरि होइन राज्यले त घोषणा गरिसक्यो होइन, राज्यले त घोषणा गरिसक्यो नि त होइन। त्यो पर्सपेक्टिभले हेर्दाखेरि होइन हुन्छ, हुन्छ, सुन्नु न,
नेपाल प्रहरीको हिसाब आँखाबाट नहुने केही छैन, राजनीतिकर्मीको विल हुन्छ,
हुन्छ, तपाईँको चाहिँ हुन्छ, तपाईँको यो राजनीतिक पार्टीहरूको चाहिँ नि विल भयो भने भन्छ।
विलमा पर्यो।
तपाईँको चाहिँ योभन्दा अगाडि चुनाव नभएको र भएकै हो नि होइन।
हजुर। अनि अब यो जुन अस्तिको घटनाक्रममा चाहिँ यो अराजकता या होइन यो लुटपाटको जुन विषय भयो नि, त्यो विषय अब चाहिँ कुन स्थितिमा बस्छ या त्यो कुराको चाहिँ कसरी अगाडि जान्छ, यसमा कारवाही यहाँको चाहिँ देखाइ र अनुभव के छ?
होइन, क्रान्तिको नाममा होइन, आन्दोलनको नाममा यस्ता चिजहरू हुन्छ होइन, हुन्छ, यो नहुनुपर्ने हो होइन। त्यसमा त्यस कारणले चाहिँ नि यसलाई चाहिँ नि अहिले सरसर्ती हेर्दा केही कुराहरू हेर्दाखेरि बिस्तारै चाहिँ नि कानुनको कारवाहीको चाहिँ दायरामा लिइरहेको देखिन्छ र एउटा आयोग पनि बनेको छ, आयोगले पनि केही कुराहरू भन्ला।
हजुर।
तर यस्ता गतिविधिहरूलाई चाहिँ नि आउने भविष्यको लागि पनि अराजक किसिमले होइन आन्दोलनको नाममा लुटपाट गर्नु पाइँदैन, मार चाहिँ मार्नु पाइँदैन भन्ने चाहिँ मान्यता चाहिँ स्थापित हुनुपर्छ।
हजुर।
त्यसैलाई कानुनी कारवाही हुन्छ भन्ने मान्यता चाहिँ स्थापित हुनुपर्छ भन्ने लाग्छ।
हुनुपर्छ कि हुन्छ, के हुन्छ यो कुरा भन्नु न यहाँले पनि।
होइन होइन, हुन्छ, हुँदैछ, हुँदैछ होइन, देखिँदैछ नि त, केही समातिरहेछ
हुनुपर्छ त एउटा कुरा मान्यता हो, हुँदैछ। अस्ति सामाखुसीमा त्यो जुन आन्दोलन थियो यो शनिबार मात्रै एउटा टी सर्टको चाहिँ उसले मात्रै टी सर्टको उसबाट क्लुबाट एकजना त्यो प्रहरीलाई कुटी कुटी मार्नेलाई चाहिँ समाइएको विषयलाई यहाँले अलिक गहिरो ढङ्गले बुझ्नुहुन्छ कि त्यो पर्टिकुलर एउटा सिङ्गल केस मात्रै हो?
होइन। त्यसलाई कस्तो भने त्यो सिङ्गल केस पनि हुन सक्ने भयो हेर्नुहोस् होइन। त्यो बारेमा, त्यो व्यक्तिको बारेमा जो पक्राउ पर्यो त्यो व्यक्तिको बारेमा, उसको ब्याकग्राउन्डको बारेमा चाहिँ मलाई खासै थाहा भएन। त्यस कारणले चाहिँ अहिलेको तपाईँले त्योभन्दा घटना मात्रै हेर्ने हो भने त्यो सिङ्गल केस हो, तर उसको चाहिँ ब्याकग्राउन्ड थाहा पायो भने मात्रै थाहा भन्न सकिन्छ कि नि यो चाहिँ परिचालित हो कि भन्ने कुरा चाहिँ त्यहाँ भर पर्छ, उसको ब्याकग्राउन्ड थाहा भएपछि।
अहिले यो हामी टेलिभिजनमा कुरा गरिरहँदा र चाहिँ आम नेपाली चाहिँ नागरिकहरूलाई जो असुरक्षाको चाहिँ ऊ भइरहेछ, फिलिङ भइरहेछ, यहाँले केही चाहिँ अलिकति भनेर त्यसमा अलिकति सहानुभूति सान्त्वना हुने केही विषय छ?
होइन, पहिलो कुरा त कस्तो भने हामी त्यो आन्दोलन एकछिनले सरसर्ती हेर्दाखेरि त्यस्तो अवस्था लाग्थ्यो होइन, केही दिन त्यस्तो लाग्यो, तर त्यस्तो अवस्थाहरू होइन। सुरक्षा निकायहरूले त्यसलाई चाहिँ नि आफ्नो कमानमा लिइसकेको छ। त्यस कारणले चाहिँ नि हामीले त्यस्तो किसिमले चाहिँ नि हेर्नु मिल्दैन। सुरक्षाहरू चाहिँ नि प्रतिबुद्धि दिन सुरक्षा निकायहरू चाहिँ परिचालित भइसकेको छ र कन्ट्रोलमा ल्याइसकेको छ र सक्षम छ भन्ने पनि लाग्छ मलाई। त्यस कारणले चाहिँ हामीले त्यस्तो डर त्रास मान्नुपर्ने अवस्था छैन।
अब यो राजनीतिक विषय यो हुन त सोध्न मिल्ने कि नमिल्ने, धेरैजसो मान्छेहरूले यहाँ चाहिँ आएका जनप्रतिनिधिहरूले नै यो चाहिँ 23 गतेको घटना एउटा, 24 गतेको घटनामा हामी चाहिँ ऊ छैन, 24 गतेको घटना अनि चाहिँ फरक, चाहिँ 23 गतेको घटना अनि त्यस पछाडि त्यो भागको मासु जस्तो चाहिँ आन्द्राभुँडी छुट्टै होइन, अनि ह्याकुलो र फिला चाहिँ ठिक, अनि त्यो अरू आन्द्राभुँडी चाहिँ मुटु कलेजो बेठिक भने जस्तो कुरा चाहिँ यो दृश्यमा देखिन्छ। यहाँको चाहिँ यसमा इन्टरप्रिटेसन के हुन्छ?
यो चाहिँ नि कस्तो भने कुनै पनि चिज हुनलाई केही माध्यम त चाहिन्छ होइन, तर समग्रमा हेर्दाखेरि पनि यो त्यसलाई चाहिँ नि त्यसलाई कुन पर्सपेक्टिभले हेर्ने कुरा भन्ने हुन्छ नि, त्यो फरक फरक हो कि।
हजुर हजुर।
तर समग्रमा हेर्ने भने होलिस्टिकमा हेर्ने भने चाहिँ त्यो 23 गतेको आन्दोलनबाट नै हेर्दै जानुपर्छ कि होइन। मेन सुरु चाहिँ त्यहाँबाट भयो नि त होइन। त्यस कारणले चाहिँ समग्रमा हेर्दाखेरि एउटै हो।
23 गते भन्दा पनि अगाडि कुनै घटनाक्रमसित चाहिँ यसको अझ जोडिन्छ कि त्यो त्यहाँबाट हेर्नुपर्छ भन्ने पनि छ कि?
त्यो त तपाईँको चाहिँ नि जोडिन्छ होइन, त्यो त्यसै आएको होइन नि, त्यो 23 गते मात्रै उब्जेको होइन नि त, तपाईँको अगाडिको ब्याकग्राउन्ड पनि छ होइन।
हजुर हजुर।
अगाडिको ब्याकग्राउन्डदेखि 23 गते आयो, 23 गतेको ब्याकग्राउन्डले गर्दा 24 गते भयो।
अब यो दुर्गा प्रसाईले 16 गतेको अहिले अब आउने मङ्सिर 7 मा सारेको चाहिँ यो घटनाक्रमलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? उसले आफैले के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ अब मिति फिक्स गरेर गर्नुपर्छ, भएन भने मेरो क्रेडिबिलिटी गुडविलै हुन्न भन्नुभएको छ। अब मैले देखेको तिनवटा त्यहाँ स्टेप हुन्छ। एउटा चाहिँ उहाँले त्यो त्यस दिन गर्नै पर्छ, गर्नुहुन्छ आफ्नो लागि होइन, किन भन्दाखेरि नभए उहाँको गुडविल सिद्धिन्छ। अब चाहिँ अब गरेन भने, गर्यो भने दुईवटा कुरा, एउटा फितलो हुन्छ, एउटा स्ट्रङ हुन्छ। फितलो भयो भने त्यसले पनि उहाँलाई चाहिँ सकाइदियो उहाँको चाहिँ उपादेयता, र स्ट्रङ भयो भने त त्यसले त फेरि चाहिँ अर्थ राख्छ, त्यसको चाहिँ स्वरूप र त्यसको त पनि गहिराइ होला। यो त मैले देखेको चाहिँ यो तिनवटा पाटो छ। यहाँले यो मैले यो कुरा उब्जाइरहँदा के भन्नुहुन्छ?
पहिलो कुरा त मैले भनेको मलाई लाग्ने चाहिँ सेक्युरिटी म पर्सपेक्टिभले कुरा गर्छु। सेक्युरिटी पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ भन्छ नि स्यालको शिकार गर्नलाई पनि सिंहको तयारी हुनुपर्छ भन्ने हो होइन। त्यस कारणले सेक्युरिटी पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ राम्ररी नै तयारी गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर
अब होइन भोलि उहाँले चाहिँ कसरी के गरिराख्नु भएको छ, के भनिराख्नु भएको छ भन्ने चाहिँ त्यो चाहिँ होइन पोलिटिकल कुराहरू भयो। तर मैले सेक्युरिटी पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ होइन र योभन्दा अगाडिको गतिविधिहरू हेर्दाखेरि पनि होइन कतै अराजक हुन्छ कि भन्ने पनि हुनसक्छ कि।
हजुर।
त्यसमा चाहिँ सेक्युरिटी पर्सपेक्टिभले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ राम्ररी तयार गर्नुपर्छ भन्ने लाग्छ।
अनि यो सरकारमाथि यहाँको केही चाहिँ सरकारमाथि केही न केही कुरा भनिदिनै पर्छ हजुरले, अलिकति नै भन्यो भने हजुरले भन्ने कुरा के हुन्छ?
कस्तो भने अब चुनाव अब आउँदैछ होइन, चुनावको लागि एउटा राजनीतिक वातावरण सबै पार्टीलाई तयार गर्नु चाहिँ गभर्मेन्टको मेन दायित्व हो, त्यो गर्नुपर्छ। त्यसमा चाहिँ हामी लचिलो भएर नै सरकार जहिले पनि लचिलो हुनुपर्छ भन्ने लाग्छ होइन।
हजुर।
द्वन्द्वमा जहिले पनि सरकार चाहिँ लचिलो भएर गएपछि मात्रै त्यसले परिणामहरू चाहिँ ल्याएको धेरै उदाहरणहरू छ। त्यसको साथै सुरक्षाकर्मीहरूलाई स्रोत साधनले चाहिँ नि होइन पूर्ण गराउनुपर्छ कि पूर्ण गरेर गऱ्यो भने त्यो साथै अघि पनि भन्यो भने मनोबलको कुराहरू पनि छ होइन।
हजुर हजुर।
मनोबल तुरुन्तै आजको आज तुरुन्तै चाहिँ
मनोबल यो चाहिँ अहिले भने जस्तो मनोबल गिरेको हो र छ र?
होइन, कहिलेकाहीँ देखिन्छ। कस्तो भने तपाईँको चाहिँ हामीलाई कहिलेकाहीँ तपाईँको चाहिँ कुनै ठाउँमा बम बड्याङ्ग भयो भने तपाईँ के हुन्छ, त्यो वरिपरिको मान्छेलाई चाहिँ एक दुई हप्तासम्म कुनै आवाज पडेपछि कतै त्यो भइहालेको भन्ने पनि हुन्छ तपाईँको, हेर्नुहोस् होइन। त्यस कारणले चाहिँ जसरी चाहिँ सेक्युरिटी जुन प्रहरीमाथि जुन आक्रमण भएको छ नि, खेती खेती गरेको छ, ढुङ्गा ल्यान्दै गरेको छ। अनि
यो मनोबल उठ्ने कुरा के कुराले उठ्छ र आम सुरक्षाकर्मीहरूका हितबाट यहाँले केही कुरा भनिदिनु पर्यो भने के भन्नुहुन्छ?
पहिलो कुरा सरकारको चाहिँ नि सुरक्षा होइन सुरक्षा हेर्ने चाहिँ सङ्गठनहरूको चाहिँ नीतिमा होइन, स्पष्टता हुनुपर्छ होइन, स्पष्टता हुनैपर्छ तपाईँको, हेर्नुहोस् होइन। त्यसपछि अर्को चाहिँ नि उनीहरूको चाहिँ नि होइन कसरी चाहिँ नि ड्युटीहरू गरिरहेछ होइन, उनीहरूको डे टु डे लाइफ कसरी चलिरहेको छ होइन, यी कुराहरूलाई त एकदम सूक्ष्म रूपमा नै हामी यसलाई म्यानेज गर्नुपर्छ हेर्नुहोस्।
हजुर। अब यो राजनीतिक पार्टीहरूको चाहिँ औचित्य, उनीहरूको अहिलेको अवस्था, डिलेमा, यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ राजनीतिक पार्टीहरूका चाहिँ हकमा?
त्यो त पोलिटिक्स हो, नेपालको पोलिटिक्स मै हो, मै मात्रै खाउँ, मै मात्रै जान्ने, मै मात्रै बुझेको छु भन्ने मनोविज्ञानले नै ग्रसित भएको हो नि सबै।
अहिले एउटा चाहिँ फरक विषयमा यहाँलाई मैले टिप्पणी गर्न लागेँ। सिंहदरबार जलाउँछु भन्यो भने चाहिँ त्यो विषय भुक्तानी भइसक्यो, बालेनको कुरा। अनि राजेन्द्र लिङ्गदेनले बङ्गलादेशमा जस्तै होइन तपाईँलाई चाहिँ भाग्नलाई हेलिकप्टर दिन्छौँ भन्नुभएको थियो, त्यो पनि भुक्तानी भयो। अब एक दुईवटा कुरा भुक्तानी हुन बाँकी छ। एउटा सुनिल शर्माले अघिल्लो पालि त भाग्नुभयो, यसपालि भाग्ने मौका पनि पाउनु हुने छैन, उधारो छ, र सिलिन्डर सबै चाहिँ तयार पार्नुहोस् है, सबै कुरा चाहिँ बन्दोबस्त अलि दिनला भनेर चाहिँ त्यो पनि उधारो छ हाम्रो दुर्गा प्रसाईको। यसमा चाहिँ यस्तो नेपालको यो टेन्डेन्सी, यो बकवास र जसले यो चाहिँ होइन विकृति विचलन निम्ताउँछ, यसमा यहाँको चाहिँ के छ टिप्पणी?
त्यो अवस्थामा रहेको राजनीतिक नेतृत्वहरूले जसले चाहिँ म भोलि देश हाँक्छु भन्ने यस्ता शब्दहरू चाहिँ नबोल्दा नै राम्रो हुन्छ कि भन्ने लाग्छ। यस्ता शब्दहरू बोल्दै गएपछि अन्ततोगत्वा द्वन्द्व नै हो। हेर्नुहोस्, यसले द्वन्द्व निम्ताउँछ। यसरी सबैले बोल्दै जाने होइन, त्यो शब्दहरू युज गर्दै जाने भनेपछि तपाईँको चाहिँ नि भोलि द्वन्द्व हुन्छ।
हजुर।
द्वन्द्व भइसकेपछि गृहयुद्ध हुने हो। अब गृहयुद्ध भएपछि अन्तमा कहाँ को आउने त भन्दा विदेशी आउने हो। त्यस कारणले चाहिँ नि यस्ता यस्ता अभिव्यक्तिहरूले चाहिँ नि द्वन्द्व निम्ताउँछ। द्वन्द्व चाहिँ त्यसै सामान्य किन सामान्य हुँदैन, समाधान हुँदैन।
हजुर।
त्यसको लागि चाहिँ नि को आउनु समाधान गर्नुको लागि चाहिँ विदेशी आउने हो। यस्ता अभिव्यक्तिहरूले चाहिँ विदेशीलाई हामीले चाहिँ welcome गरिरहेछौँ।
टेकप्रसाद राईको शुभचिन्तक, जसले चाहिँ अबको दिनमा, अबको दशकमा उहाँलाई कस्तो स्वरूपमा देख्न पाइन्छ भनेर कसैले चाहिँ अपेक्षा गरेको छ भने त्यो अपेक्षा गर्नेलाई यहाँले भनिदिने कुरा के हुन्छ?
रिटायर लाइफ सिम्पल सिम्पल छ नि, बस्ने खाने आफ्नो काम गर्ने।
अनि यस्तो सबै भइरहँदाखेरि चाहिँ यहाँले गरेको, हासिल गरेको चाहिँ ज्ञान त्यो चाहिँ त्यो समाजलाई प्रयोग गर्ने त चाहिँ हुन्छ होला नि त।
त्यो त के छ भने हाम्रोमा चलनै छैन। स्टेटले खोज्ने, स्टेटले खोज्ने, सोसाइटीले बुझ्ने होइन।
हजुर।
हाम्रो त्यो किसिमको टेन्डेन्सी छैन नि। जस्तो चाहिँ नि पहिले अन्य देशहरूमा रिटायर भएको चाहिँ नि मान्छेको एक्सपर्टिज हुन्छ, उनीहरूको चाहिँ आफ्नै किसिमको चाहिँ नि राज्यले खोज्छ होइन, अनि समाजले पनि खोज्छ, समाजले त्यो जिम्मेवारी दिन्छ। हाम्रोमा त मैले अघि नै भने नि, कसरी मै हो होइन भन्ने हुन्छ नि, मै हो सब जान्ने, मै हो बुझ्ने, म मात्रै ठिक भन्ने हुन्छ। त्यस कारणले चाहिँ नि अहिलेको अवस्थामा ठुलो अपेक्षा गर्ने पनि गर्न थाल्यो भने चाहिँ महत्त्वाकाङ्क्षा हुन्छ कि महत्त्वाकाङ्क्षी हुन्छ। तर के भने समयले परिस्थितिले चाह्यो भने हामी त के नि हिजो चाहिँ स्टेटको लागि नै होइन ज्यान दिन तयार भएर होइन 30 वर्ष बिताएकै हो, 10 वर्ष द्वन्द्व खेपेकै हो नि त। 10 वर्षको द्वन्द्वमा हामी त पहिलो टार्गेटमा थियो नि त प्रहरी त होइन।
हजुर
मृत्युलाई पनि रोजेको हो क्या हामीले, कसको लागि भनेको स्टेटको लागि, राज्यको लागि हो क्या होइन।
हजुर हजुर।
तर मैले भने नि, तर यो अहिलेको हेर्छु सबैतिरहरू हेर्दाखेरि त्यो किसिमको अवसर अहिले पनि देखिँदैन। हेर्नुहोस्, तपाईँले भनिहाल्नुभयो होइन, यसरी खेदियो, अहिले यो तयार गरेर बसेको छु भन्ने हाम्रो पोलिटिसियनहरूको अभिव्यक्तिले
हजुर।
होइन, अनि हामी जस्ता धेरै राष्ट्रसेवक होइन हरूको एक्सपर्टिजलाई, अनुभवहरूलाई होइन राज्यको एउटा कुनै निकायले चाहिँ निकायमा लगेर चाहिँ उ गर्ने होइन भन्ने कुराहरू र सोसाइटीले, समाजले यस्तालाई पनि मौका दिउँ भन्ने चाहिँ कमी देखिन्छ कि हाम्रो ट्रेन्डहरू हेर्दाखेरि।
हजुर। अब यहाँ त होइन नेपाल प्रहरीको एकदम विशिष्ट ठाउँमा त्यस्तो भइरहँदा अदालतसितको चाहिँ होइन कारोबार त व्यापक भयो, यहाँले धेरै बुझ्नुहुन्छ। अबको जुडिसियरीको यो 2-4 महिनाको चाहिँ भूमिका, अवस्था, उसले गर्ने डिसिजन चाहिँ त्यसको चाहिँ होइन केही कुरा यहाँले भन्दैन, अनुमान गर्न मिल्ने छ? कस्तो होला, खुम्चेको होला कि अलि फुकेको होला कि चाहिँ मध्यम स्तरको होला कि, त्यति मात्र भने पनि।
होइन, अहिले भनौँ न जस्तो चाहिँ नि भ्यालीको हकमा हेर्दाखेरि त अब मैले भने नि धन्न अगाडि काम सबै चाहिँ नि जुन काम गर्ने हुन्छ नि भवनहरू, इन्फ्रास्ट्रक्चरै तपाईँको डिस्टर्ब भएको अवस्थामा अगाडि बढिरहेको अवस्थामा राम्रै भएर गइरहेको छ भन्ने मेरो चाहिँ मूल्याङ्कन हो, मेरो चाहिँ अब्जर्भेसन हो।
त्यस्तो जति बेला परमादेश ठोक्ने भनेको चाहिँ जुडिसियरीको चाहिँ हाबी हुने थियो, एक्जिक्युटिभलाई चाहिँ एक्जिक्युटिभ भने त केही कुरै थिएन, त्यस्तो लेभलको पनि थियो अब जुडिसियरी। अहिले चाहिँ यस्तो अवस्था छ, त्यस कारणले मैले चाहिँ त्यो रिफरेन्सलाई टेकेर
त्यो रेफरेन्सलाई टेक्नुभयो भने मैले भने म कानुन यो त हामी सेक्युरिटी पर्सपेक्टिभले अघि मैले भनिहालेँ होइन, इन्फ्रास्ट्रक्चरहरू छैन। अब त्यो कानुनको कुराहरू चाहिँ अब मलाई त्यति मलाई भन्दा पनि अरूलाई होइन, पोलिटिसियनलाई चाहिँ नि अनि त्यो कानुनको चाहिँ नि विद्वानहरूसँग गर्दा राज्य राम्रो होला भन्ने लाग्छ मलाई।
जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको अनस्ट्रक्चर्ड क्वेसन, यहाँले आफैले भन्न खोजेको, अब खास गरी राज्य सरकार, शीर्ष पार्टी, शीर्ष नेतृत्व, अदालत चाहिँ कसैलाई केही भन्न खोजेको विषय छ भने होइन, नागरिक होइन, सुरक्षाकर्मी, अलिकति बताइदिनु।
अन्त मैले के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो त राज्य हो, स्टेट। राज्य रह्यो भने हामी रहन्छौँ। यसको लागि चाहिँ सबै स्पेसली म के भन्छु भने जुन पोलिटिकल पार्टिजहरू उहाँहरू संयमता अपनाई बाध्यता काम गर्दै अगाडि बढ्यो भने स्टेट रहन्छ, होइन भने जसरी चाहिँ अहिले विदेशी हस्तक्षेपको कुराहरू गरिरहेको नि त्यो त अवश्य आउँछ, अवश्य आउँछ। तपाईँको यो किसिमको अभिव्यक्ति दिँदै जाने भयो, यो किसिमको ग्रुपिजम गर्दै जाने भए होइन, यो दुई दिनको आन्दोलनले चाहिँ नि एउटा चाहिँ रूप आएको छ होइन, कति वर्ष हामी पछि पऱ्यौँ होला हाम्रो इन्फ्रास्ट्रक्चर।
अरू त अरू कुरा मैले बिचमा भने, अस्ति इन्डिया गएर चाहिँ फर्किँदै गर्दा हाम्रो दुर्गा प्रसाईले भन्नुभएको छ, मलाई धेरै तिमी एउटा कर्मचारी आफ्नो ठाउँमा बस, अझ साँच्ची गऱ्यो भने त्यो एमएससी उड्छसम्म त्यस्तोसम्म भन्ने कुरा चाहिँ यो चाहिँ आएको चाहिँ अवस्था छ। यसलाई चाहिँ अब कसरी लिने?
मैले त्यो त मान्छेको आफ्नो आफ्नो बोल्ने कुराहरू हो होइन। अनि त्यसमा पनि मैले भने यसमा त्यो ठाउँलाई होइन कुन कुरालाई राज्यको विरुद्धमा छ, यसले स्टेटलाई होइन अप्ठ्यारो पर्छ, हाम्रो छिमेकीहरूलाई अप्ठ्यारो पार्छ भन्ने कुराहरू चाहिँ नि त्यो लिडरसिपमा बस्ने लिडरसिप लिन्छु, कमान्ड गर्छु भन्नेहरूले चाहिँ त्यो त्यस्तो कुराहरू नबोल्दा राम्रो हुन्थ्यो। तर त्यही कुरालाई फेरि कस्तो छ भने हामी मिडियाको पनि भूमिकामा यहाँ आउँछ कि कुन कुरालाई सेन्सर गर्नुपर्ने होइन, कुन कुराहरू आउँदाखेरि चाहिँ नि यसले के असर गर्छ नेसनल सेक्युरिटीमा होइन, अनि त्यस्तो कुराहरूलाई पनि एकदम ख्याल गरेर चाहिँ गर्नुपर्ने कुराहरू हो त्यो। तर त्यस्तो त्यो अभिव्यक्तिहरू शोभायमान होइन, यो लज्जास्पद हो भन्ने लाग्छ मलाई चाहिँ।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँलाई आफ्नो सम्पूर्ण जीवनको सफलताको शुभकामना छ। हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टेकप्रसाद राई। उहाँ नेपाल प्रहरीको पूर्व एआइजी र उहाँ चाहिँ आम सञ्चार क्षेत्रकै व्यक्तित्व हुनुहुन्छ र उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।